नमस्कार, म कृष्ण जोशी। यतिखेर हामी नेपाली चर्चित सिरियल, नेपालकै नम्बर 1 सिरियल मेरी बास्सै कहाँ सुटिङ हुन्छ र बल्छि धुर्बे, राजु मास्टर, दारीबाका घरहरू के छ, कस्तो छ भनेर यहाँहरूलाई इन्टरटेनमेन्ट गराउन हामी लागिरहेका छौँ। यतिखेर हामी मेरी बास्सै लोकेसन हुने ठाउँमा छौँ। आउनुहोस्, हामीसँगै मुभ गरौँ। यो बल्छि धुर्बेको चाहिँ नि मरिचमान श्रेष्ठ बल्छि धुर्बेको घर जाने बाटो हो यो बाटो। यो बाटोमा पनि सिनहरू सुटिङहरू भइरहन्छ। यहाँ चाहिँ नि यो यस्तो टिका छ, यो होलीको सुटिङ भएको होला सायद है, यो होलीको सुटिङ भएको कलर हुन सक्छ। यहाँ चाहिँ नि यतिखेर हामी एकदम बडा बडा रमाइलो छ यो ठाउँ। यो कलङ्कीबाट चाहिँ नि 7 किलोमिटर माथि, 7 किलोमिटर माथि सिउचटार भन्ने ठाउँमा छ यो, हसनटार भन्ने ठाउँमा छ यो।
हसनटार।
हामी यतिखेर घुम्दै फिर्दै यो ठाउँमा आइपुगेका छौँ। यहाँ बाँसको झ्याङ पनि रहेछ, तोरीहरू नि फुल्या रहेछ यहाँ, अनि चाहिँ नि सबै कुरो रहेछ, रमाइलो ठाउँ छ। यताबाट काठमाडौँको दृश्य एकपटक फर्काइदिनु त। त्यो काठमाडौँको दृश्य हो जहाँबाट तपाईँले हेरिराख्नु भएको छ, त्यो काठमाडौँको दृश्य हो। त्यो व्हाइट गुम्बालाई जुम गर्न मिल्छ भने जुम गरिदिउँ। त्यो व्हाइट गुम्बा देखिन्छ यहाँबाट पारी स्वयम्भूभन्दा माथि। यतिखेर चाहिँ नि ओ बा नमस्कार, के छ खबर हो र? ल सन्चै हुनुहुन्छ नि?
सन्चै छ।
बल्छि धुर्बेको घर होइन त यो?
हो,
बल्छि धुर्बे यो चाहिँ नि, यो यताको यो ढोका चाहिँ नि चम्सुरी, हाम्रो चाहिँ नि चम्सुरीको घर बनाइन्छ यो ढोकालाई। यताको ढोका चाहिँ नि चम्सुरीको घर हो। र एउटै घरलाई चाहिँ नि यो बल्छि धुर्बे, हाम्रो चाहिँ नि बल्छि धुर्बेको घर हो यो। ओ को हुनुहुन्छ भित्र? नमस्कार है दिदी, नमस्कार। यता चाहिँ नि यो बल्छि धुर्बेको घर हो, बल्छि धुर्बे। अनि बल्छि धुर्बे घरमा हुनुहुन्न?
बल्छि धुर्बे घरमा हुनुहुन्न?
हुनुहुन्न?
हुनुहुन्न।
ए के छ त अनि हजुरको खबर? सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँको नाम के हो?
अर्जुन हो।
अर्जुन।
अनि
ए अनि चाहिँ नि बल्छि धुर्बेको घर भनेर चाहिँ नि हामीले सिरियलमा देखिरहेका हुन्छौँ बुवा होइन? यसलाई गर्मी छ है, खाना खानुभयो भर्खरै?
गर्मी भर्खरै
ए हामी यसो रमाइलो गरौँ घुम्दै फिर्दै भनेर यहाँका। अनि राजु मास्टरको घर कता?
माथि।
ए माथि है, यो माथि। दर्शकबिन, बल्छि धुर्बे मरिचमान श्रेष्ठको घर र चम्सुरीको घर बनाइने घर एउटै हो। दुइटै उहाँको घर हो है। हजुरको घर धनी उहाँ हो।
हजुर हो,
र राजु मास्टरको घर, तिनटै घर उहाँको हो। राजु मास्टरको घर, बल्छि धुर्बेको घर र चम्सुरीको घरको मालिक उहाँ नै हो। तीन घरको मालिक उहाँ एकदम धनाढ्य हुनुहुन्छ होइन त? सन्चै हुनुहुन्छ?
धन्यवाद, सन्चै छ।
कहिले सुटिङ? हिजो है भएको?
हिजो भएको।
कहिले भएको? ए ल, अब हामी चाहिँ नि राजु मास्टरको घरतर्फ चाहिँ नि प्रस्थान गर्छौँ एकछिन है, माथि जान्छौँ बा, र राम्रोसँग बस्नुहोस् है।
ल ल हस्,
हजुरलाई पनि होलीको एकदम शुभकामना छ।
शुभकामना।
यो चाहिँ नि राजु मास्टरको घर जाने बाटो, त्यो राजु मास्टरको घर देखिराख्नु भएको छ तपाईँहरूले। यहाँबाट चाहिँ नि भाले पनि रहेछ यहाँ, ठुल्ठुलो भाले। ल यो चाहिँ नि राजु मास्टरको घर हो। यतिखेर चाहिँ तपाईँले राजु मास्टरको घर देखिराख्नु भएको छ। यो मास्टर, हेलो मास्टर, यो घरमा कोही पनि हुनुहुन्न, यो सुटिङ पर्दा मात्र यहाँ आउनुहुन्छ। यहाँ यस्तो लगाएको छ हेर्नुहोस्, यहाँ चाहिँ नि टुक टुक कोही नै हुनुहुन्न, हेलो भन्दा कोही बोल्नुहुन्न, यस्तो लगाएको छ। यो राजु मास्टर, मेरी बास्सैका राजु मास्टर, जो चाहिँ नि दारीबाका पछिल्लो समयमा दारीबाका ज्वाइँ हुनुहुन्छ, ठ्यास कुमारीका बुढा। अब चाहिँ नि हामी यताबाट चाहिँ नि अब दारीबाको, सुरवीर पण्डित दारीबाको घरतिर जाँदैछौँ हामी। सुरवीर पण्डित दारीबाको घर जाने बाटो यस्तो छ हेर्नुहोस्। सुरवीर पण्डित दारीबाको घर जाने बाटो हो यो। एकदम यहाँ चाहिँ नि बडा रमाइलो छ है।
यो दाउराहरू पनि कस्तो राम्रो है यो काठमाडौँमा, क्या दामी दाउरा छ कि यहाँ, फेरि बडा राम्रो छ यहाँ। बाटो साँगुरो रहेछ यता चाहिँ नि। यो एकदमै यो सुनसान टाइपको वातावरण छ यहाँ, एकदम सुनसान छ। मान्छेलाई चाहिँ नि बस्नलाई एकदम रमाइलो भइरहेको हुन्छ कहिलेकाहीँ है। यो खोल्सा त हेर्दै भुताउला जस्तो छ है, यो हेर्दै भुताउला जस्तो खोल्सा छ क्या यो त। यो खोल्सा यता चाहिँ नि यो ठुलो ठुलो पर्खाल पनि रहेछ यहाँ, यो ठुलो पर्खाल छ यहाँ चाहिँ नि। यहाँबाट लड्यो भने त मान्छे हुतुक्कै हुन्छ होला, हुतुक्कै हुने रहेछ। थप्पड यतिखेर चाहिँ नि हामी यहाँ पनि राम्रो छ यो पर्खाल, करिब 5, 10-12 फिट अल्गो पर्खाल रहेछ यो, करिब 10-12 फिट अल्गो। अब चाहिँ नि दारीबाको घर गइरहेको छौँ यतिखेर हामी। दारीबाको घर चाहिँ नि उहाँको रियल घर कस्तो छ, को को हुनुहुन्छ उहाँको घरमा, अब हामी गएपछि देख्नेछौँ। थकाइ पो लाग्दो रहेछ है उकालो चढ्दा। दारीबाको घर। दर्शकबिन यो काठमाडौँको दृश्य हो, जो चाहिँ नि त्यो पारी देखिराख्नु भएको त्यो स्वयम्भू हो। अनि चाहिँ नि यता व्हाइट गुम्बा छ, त्यो तपाईँले व्हाइट गुम्बा देख्नुभयो, स्वयम्भू। यताबाट काठमाडौँ बडा रमाइलो देखिन्छ, यो एकदम हाइटमा भएकोले त्यहाँ एकदमै राम्रोसँग स्पष्टसँग देख्न सकिन्छ। र त्यो दारीबाको घर हो दर्शकबिन, दारीबाको घर यही हो, दारीबाको घर यही हो। यतिखेर चाहिँ नि दारीबाको घरको यो वालको यो ढुङ्गाहरू पनि भत्किया रहेछ है, जम्मै भत्किया रहेछ यहाँ। अनि चाहिँ नि यो हाम्रो चाहिँ नि सुरवीर पण्डित मेरी बास्सैका दारीबाको घर हो। यहाँ कोही पनि हुनुहुन्न। यो चाहिँ नि दारीबाको घरमा। हेलो दारीबा, कोही पनि हुनुहुन्न यहाँ, यहाँ कोही पनि हुनुहुन्न। दारीबाको घर आइरहँदा दर्शक पनि हामीले ऊ माथि चाहिँ नि दारीबा जस्तै दारी भएको एकजना मान्छेलाई देख्यो। आउनुहोस् कुराकानी गरौँ, को हुनुहुन्छ उहाँ। यहाँ चाहिँ नि यो बडा रमाइलो ठाउँ छ। दारीबा जस्तै दारी भएको मान्छे है, बालै चाहिँ नि एकदमै बालै देखिरहेको छ। को हो बा? सन्चै हुनुहुन्छ? हामी चाहिँ नि त्यहाँ दारीबाको घरमा आएको, दारीबाको घरमा आएको ट्याक्कै चाहिँ दारीबालाई भेटेनौँ हामीले मेरी बास्सैका।
नमस्ते
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको नि त्यो दारीबाको जस्तै दारी छ नि त, ठ्याक्कै छ है।
हजुर।
यो खनिराख्नु भएको छ। ए अनि हजुरको घर कता? ए यहाँ बसोबास, बसोबास है यहाँ, रमाइलो छ। के नाम हजुर?
मेरो कृष्ण।
कृष्ण। ए मेरो पनि कृष्ण। ल हामी त मिच्यु पऱ्यौँ। ल बा, अब चाहिँ नि म एकछिन खन्छु, होइन एकछिन समात्नु न।
हजुर।
म सानोमा धेरै खन्थेँ क्या बा, सानोमा धेरै खन्थेँ, बङ्ती खन्छु कि मैले, एकदमै डल्ला फुटाइदिन्छु म। वाह ल आलो रहेछ है, पानी परेको छ क्या खेतमा। अबि झोला पो आउनु खोज्छ अगाडि, झोला। ल अनि बा कति वर्ष हुनुभयो?
हजुर। अब भयो होला 70 भयो होला।
70 भयो।
हजुर।
अनि 70 वर्षको मान्छे यसरी चाहिँ खन्न है?
खन्नु परेको छ हजुर, 70 भयो।
ए पैसा के भन्छ चाहिँ नि यहाँ, ए वृद्ध भत्ता आउँछ।
हजुर। आउँछ भन्नु
कति आउँछ बा महिनामा?
कति आउनु, 2,000 त आउँछ नि।
2000 वृद्ध भत्ता आउँछ।
हजुर।
यो चाहिँ नि खेत खन्दा चाहिँ नि थकाइ लाग्दैन है?
लाग्छ नि हजुर, लाग्छ हजुर।
थकाइ लाग्छ है बा। दर्शकबिन 70 वर्षको बुवाले यसरी चाहिँ नि यो कोदालोले यसरी चाहिँ नि जति पनि खेत खनिदिनु भएको छ यहाँ, उहाँको चाहिँ नि स्ट्रङ पावर अझै पनि छ होइन।
हजुर। हजुर। हजुर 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 हजुर।
अनि यतातिर माथि के छ भाइ? यो गुम्बा हो?
गुम्बा हो। हजुर हजुर।
गुम्बा हो है। ए आमा पनि यहीँ हुनुहुन्छ?
हुनुहुन्न, आमा त बेच्नुभयो।
ए ल ल हुन्छ बुवा, अहिले हामी चाहिँ नि घुमाइलो।
हस्
Thank you very so much मेरो बुवा, हस् नमस्कार।
हस् हस्, नमस्कार।
हामी चाहिँ नि घुमघामको क्रममा छौँ है बा।
हस्।
यहाँबाट चाहिँ नि झर्न पनि गाह्रो छ के बुवा।
हजुर, bye bye.
Bye bye, I love you.
हजुर, Bye bye.
यतिखेर चाहिँ नि यो सुन्तलाको बोट हो यो सुकेको छ अहिले। सुन्तलाको बोट एकदमै सुकेको छ यहाँ सुन्तलाको बोट। यो चाहिँ नि दारीबाको घरको टोयलेट हो, दारीबाको टोयलेट हो यहाँ यता होइन। अनि त्यो चाहिँ नि अचारका बट्टाहरू देखिरहनु भएको। यो घरको दुईटा ढोका छ, दुईटै ढोका बन्द छ दर्शकबिन। यहाँ चाहिँ नि चुलो, यो यसलाई चाहिँ नि चुलो अलिअलि आगो बलिरह, बिहान खाना पकाउनु भएको थियो होला, अहिले बन्द भयो। ल ओहो ल दर्शकबिन, यतिखेरसम्म हामीले चाहिँ नि मेरी बास्सैका कलाकार मरिचमान श्रेष्ठ, बल्छि धुर्ब्रे, राजु मास्टर, राजु पौडेल र चाहिँ नि चम्सुरीको घरको चम्सुरी र दारीबाको घर यहाँहरूलाई देखायौँ। आगामी दिनहरूमा पनि यस्तै यस्तै रमाइलो भिडियोहरू। ए दारीबाको घरमा दिदी हुनुहुन्छ। दिदी नमस्कार, सुत्नु भएको थियो क्या?
नमस्कार। टिभी हेरिरहेको।
ए सन्चै हुनुहुन्छ?
सन्चै।
दारीबा हुनुहुन्न? ल दर्शकबिन, यो चाहिँ नि मेरी बास्सेमा दारीबाको घर भए पनि यो घरको चाहिँ नि मालिक उहाँ हुनुहुन्छ।
ए
दिदी बाहिर आइदिनु एकैछिन मिल्छ भने है। दारीबाको घरको मालिक उहाँ हुनुहुन्छ र यो रिलमा खिचिने घर हामीले देखाएका थियौँ यतिखेर। यो रियल घर होइन कसैको पनि, यो सुटिङ हुने लोकेसन, सुटिङ हुने ठाउँको लोकेसन यहाँहरूलाई हामीले देखाइरहेका थियौँ यतिखेरसम्म। यो चाहिँ नि
बच्चा हिँड्दै बसेको नि त।
आउनु न, बाहिर आइदिनु न एकछिन मिल्छ भने है। आइदिनु। दारीबाको घरको घरबेटी बाहिर आउँदै हुनुहुन्छ दर्शकबिन, उहाँलाई ढ्यान टड्याङ स्वागत छ। दिदी नमस्कार। ए बस्नुहोस् बस्नु दिदी, यहाँ बस्नुहोस्, यहाँ बस्नु, अनि बस्नु हजुर।
होइन, किन होइन, तपाईँ भन्नु न।
ए चाहिँ नि खाना खानुभयो? ए यो बाबु छोरो?
बाबु।
छोरो है। यो घरको घर मालिक हजुर है। के नाम हजुरको?
हजुर, मेरो कल्पना राई।
के नाम हजुरको? कल्पना राई। दर्शकबिन, सुरवीर पण्डित दारीबाको घरको घर मालिक, रिल घरको घर मालिक कल्पना, के भन्नुभयो?
राई।
कल्पना राई हुनुहुन्छ। यतिखेर हामी फेरि अझ आएकै बाटो फेरि हामी प्रस्थान हुन्छौँ। दिदी अहिले लाग्छौँ ल, हस् नमस्कार, टाटा बेबी।
हस्
यतिखेर हामी आएकै बाटो हामी लाग्छौँ।
हस्।
अनि फेरि यताबाट यही बाटो हो हामी आएको, यहीबाट हामी जाँदैछौँ फेरि। दर्शकबिन, यतिखेर हामीले मेरी बास्सैको सुटिङ हुने लोकेसन र मेरी बास्सैका कलाकारहरूको घर देखायौँ र यहाँहरूलाई हाम्रो भिडियो मनपर्छ र हाम्रो भिडियो हामीले भिडियो खिचिरहँदा केही कमी कमजोरीहरू पनि हुन्छ, यहाँले त्यो कमी कमजोरी पनि औँल्याइदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यहाँलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै अहिलेलाई बिदा हुन्छु र आगामी दिनमा पनि यस्तै यस्तै रमाइलो भिडियो लिएर आउने अपेक्षाका साथ अहिले बिदा हुन्छु। क्यामेरा पर्सनमा मलाई साथ दिने मेरा एकदमै हृदय मित्र, मेरा मित्रलाई पनि एकदम धन्यवाद दिँदै म कृष्ण जोशी पनि बिदा हुन्छु। हस्त नमस्कार, जय, शुभ दिन, शुभ रहोस्। Thank you.